पहिला अब इनड्राइभहरूमा पठाउहरूमा एकदम गाह्रो थियो नि त। अब तपाईँले याङ्गो चाहिँ तुरुन्तै तुरुन्तै डकुमेन्ट हाल्नुहोस्, तुरुन्तै राइड गर्नुहोस् क्या, एकछिनमा एकछिनमै राइड हुन्छ होइन। तपाईँले देख्न सक्नु भएन, मैले खोल्ने बित्तिकै राइड आइहाल्यो क्या। गाइज, याङ्गो दर्ता गर्ने प्रोसेस चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। तपाईँ नयाँ युजर हुनुहुन्छ, नयाँ अब राइडर राइड गर्ने विचारमा हुनुहुन्छ भने चाहिँ अब यो कसरी दर्ता गर्ने त, याङ्गोलाई कसरी दर्ता गर्ने भन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। कसरी डाउनलोड गर्ने, कसरी के अरे डकुमेन्टहरू हाल्ने, के के गर्ने, कसो गर्ने भन्ने कुरा सबै डिटेलमा तपाईँलाई म देखाउन गइरहेको छु। नेचुरल तरिकाले के मैले जसरी गर्छु होइन नि त, त्यसरी नै नेचुरल तरिकाले देखाउँछु होइन। नेचुरल तरिकाले देखाएपछि तपाईँले मजाले बुझ्नुहुनेछ क्या। त्यही भएर यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक गर्नु होला है त, लाइक गर्नु होला र च्यानलमा सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होला। अनि यो भिडियोतिर निरन्तर लागौँ है त, मजाले स्किप नगरेर हेर्नु होला। तपाईँले मजाले आफै एकछिनमै के एकछिनमै आफैले आफैले डाउनलोड गरेर मजाले गर्न सक्नुहुनेछ है त। भिडियो लास्टसम्म हेर्नु होला। यो चाहिँ हामी प्ले स्टोरमा जानुपर्ने हुन्छ है त। प्ले स्टोरमा जाने होइन। अनि प्ले स्टोरमा गइसकेपछि यो सर्च बार छ नि, यो सर्च बारमा सर्च गर्ने याङ्गो भनेर है त। याङ्गो PRO pro, Yango pro लेख्नुपर्छ होइन। अनि यहाँ सुरुमै देखाइदिएछ क्या, सुरुको याङ्गो प्रोमा थिच्ने होइन। थिचिसकेपछि यहाँ सेकेन्डमा देखाएको छ नि, यहाँ सेकेन्डमा याङ्गो प्रो ट्याक्सी मिटर लेखाएको छ नि, यसैमा जानुपर्ने हुन्छ। यसमा ट्याक्कै इन्स्टल गर्ने है त, यसलाई इन्स्टल गर्ने है। यो इन्स्टल हुन्छ है। अब 17%, 22% गइरहेछ है। यो तपाईँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ है। यो चाहिँ सेतो खालको हुन्छ क्या, जस्तै हामी राइडरहरूले चलाउने एप्स सेतो खालको हुन्छ होइन, अनि पेसेन्जरहरूले चलाउने चाहिँ एप्स अर्को हुन्छ। यो पेसेन्जरवालाले चलाउने एप्स चाहिँ यो हो, Yango difference for a taxi लेखाएको छ नि, यो पुरै रातो लोगो छ अनि बिचमा याङ्गो लेखाएको छ नि, यो चाहिँ पेसेन्जरको हो है त गाइज। दुइटा हुन्छ कि गाइज होइन। हामी सेतो खालको देख्न सक्नुहुन्छ, सेतो खालको चाहिँ अब राइडरहरूले युज गर्ने एप्स हो भने यो देख्न सक्नुहुन्छ। यो चाहिँ पेसेन्जरहरूले रातो रातो बिचमा सेतो याङ्गो लेखेको चाहिँ पेसेन्जरहरूले युज गर्ने हो है। हामीले चाहिँ सेतो युज गर्नुपर्छ है त। मेरो चाहिँ यहाँ डाउनलोड भइसकेको छ है त, डाउनलोड भइसकेको छ। म चाहिँ डाउनलोड भइसकेको छ, ओपन गर्दैछु है त एप्सलाई। याङ्गो प्रो भनेर आयो है। अब यसमा ठ्याक्कै देखाइसकेको छ, हेर्नुहोस् लोकेसन देखाएको छ है, फोन नम्बर। गाइस यो कसरी खुलिसकेको छ, हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ है। नेक्स्ट गरेपछि अलाउ गर्नुपर्ने हुन्छ, अलाउ गरिदिने होइन। अनि यसमा अब कुन नम्बरबाट खोल्न चाहनुहुन्छ त होइन, तपाईँले आफ्नो नम्बर राख्ने क्या, आफ्नो नम्बर राख्ने है। नम्बर राखेर साइन इन गरिदिने। अनि यही नम्बरमा तपाईँको नोटिफिकेसन आउँछ, कपी गरेर यसमा पेस्ट गरिदिने। अब यसरी खुल्छ है। अब यहाँ सर्च गरेको छ होइन, यो काठमाडौँ राखौँ न होइन, सिटी त काठमाडौँ हो नि त, काठमाडौँ राखिदिएँ है। अनि नेक्स्ट गर्ने है। अब नेक्स्ट गरिसकेपछि तपाईँको यस्तो आउँछ, कारको गर्ने कि मोटरसाइकल गर्ने। अब हामीले अब दुईवटा छ नि त, अब ट्याक्सी गर्ने कि मोटरसाइकल गर्ने। हामी त अब मोटरसाइकलको गर्नु पऱ्यो होइन। अब कारको गरेपछि माथिको क्लिक गर्ने, अब मोटरसाइकल गर्नु भने तल क्लिक गर्ने है त, तल क्लिक गरेँ मोटरसाइकलको है त। अब मोटरसाइकलको अब यहाँ तपाईँहरूले डिटेल भर्नुपर्ने हुन्छ है त। यो कलर कुन छ, कलर भर्ने, कलर मेरो ब्ल्याक छ है, ब्ल्याक है। पहिला चाहिँ motorcycle vehicle motorcycle type select गर्ने, सेकेन्डमा बजाज भनेर सिलेक्ट गर्ने, अनि थर्डमा कुन कलर छ सिलेक्ट गर्ने, अनि फोर्थमा म्यानुफ्याक्चरिङ अब मोटरसाइकल कुन कुन लटको हो, 2020, मेरो 2020 छ होइन। अनि भेहिकल नम्बर प्लेट हाल्ने होइन, अनि कन्टिन्यू गरिदिने। कन्टिन्यू गरिसकेपछि अब यो कन्ट्री त नेपाल भइहाल्यो होइन, अनि आफ्नो नाम हाल्ने होइन। ड्राइभिङ लाइसेन्स इन्फर्मेसनमा चाहिँ अब कन्ट्री त सेलेक्ट नेपाल भइहाल्यो होइन। अनि त्यसपछि आफ्नो नाम, ड्राइभिङ लाइसेन्स भएको नाम, अनि ड्राइभिङ लाइसेन्स नम्बर, अनि ड्राइभिङ लाइसेन्स इस्यु कुन वर्षमा भएको थियो, मेरो चाहिँ 2023 मा भएको थियो होइन। अनि त्यो यो फिलअप गरिसकेपछि हामीले चाहिँ यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ है त। अब कन्टिन्यूमा क्लिक गरिसकेपछि क्रिएट your account भनेको छ होइन, एकाउन्टमा जाने। गाइज यसरी चाहिँ मेरो खोलिसकेको छ होइन, खोलिसकेको छ। अब यो प्रोफाइलमा गएर प्रोफाइलमा गइसकेपछि send driving licence and photo भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि यहाँ चाहिँ सेन्ड ड्राइभिङ लाइसेन्स फोटो भनेको छ नि, यो माथि त आफ्नो भेहिकल इन्फर्मेसन त दिइसकेको छ होइन। अनि यो लाइसेन्सको फोटोहरू चाहिँ आफूले पठाउनु पर्ने हुन्छ है। यसरी
आफ्नो लाइसेन्सको फोटो खिचेर हालिसकेपछि चाहिँ यस्तो एप्समा यस्तो खुल्छ होइन। यहाँ 2500 देख्नु भएको छ नि, 2500। यो प्रो चाहिँ मेरो 27 छ होइन, तपाईँहरू चाहिँ 100 हुन्छ। अनि यहाँ माथि अफलाइन देखाएको छ नि, यसलाई चाहिँ अनलाइन गर्नुपर्ने हुन्छ। अनलाइन चाहिँ सिधा यता सार्नुपर्ने हुन्छ है त। अनि यहाँ सेलेक्ट गर्दाखेरि चाहिँ यो कति राइड गर्नुहुन्छ त तपाईँले, त्यो अनुसारले देखाइरहेको हो यो होइन। 4 राइड, 8 राइड, 12 राइड, 16 राइड, 18, 20, कति राइड गर्नुहुन्छ त्यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ है। अनि हामीले चाहिँ अब राइड स्टार्ट गर्दाखेरि चाहिँ हामी यहाँ सिधा अफलाइन देखाएको छ नि, यसलाई अनलाइन गर्नुपर्ने हुन्छ होइन। सिधा तानेर अनलाइन गर्नुपर्ने हुन्छ। अनि सेलेक्ट गर्नुपर्ने हुन्छ कति राइड गर्ने है। अनि यसरी आउँछ राइड, ठ्याक्क सेलेक्ट गर्नु हो भने यहाँ राइड यसरी आइसक्यो होइन। राइड यो राइड आएको राइड हो है। यहाँ एक्सेप्ट गर्नुपर्ने हुन्छ, तपाईँले जाने भयो भने। मैले चाहिँ एक्सेप्ट गरिनँ होइन।
Order is cancelled.
अनि यो अनलाइनमै छ होइन। यहाँ फेरि अर्को राइड आइहाल्यो, पाटन च्यासल गेटदेखि अब पाटन जाने होइन। अब तपाईँले जान चाहनुहुन्छ भने यो एक्सेप्ट ACCEPT एक्सेप्टमा क्लिक गर्नुपर्ने हुन्छ है त गाइज। यसरी चाहिँ राइड लाग्छ, ride आएको आइ हुन्छ याङ्गोमा है।
Order is cancelled.
याङ्गोमा अहिले बब्बाल राइड लाग्छ। मैले चाहिँ अफलाइन बसिसकेँ होइन। अनि अब म अहिले राइड गर्नु छैन नि त। त्यही भएर गाइज तपाईँहरूले चाहिँ याङ्गो खोल्नुभयो भने चाहिँ यसरी खोल्न सक्नुहुनेछ।
गाइज याङ्गो देखिसक्नु होला होइन। याङ्गो डाउनलोड गरेर एकदम सजिलो छ क्या, अरू जस्तो झन्झटै छैन ड्याङ्गै। पहिला पहिला अब इनड्राइभहरूमा पठाउहरूमा एकदम गाह्रो थियो नि त। अब तपाईँले याङ्गो चाहिँ तुरुन्तै तुरुन्तै डकुमेन्ट हाल्नुहोस्, तुरुन्तै राइड गर्नुहोस् क्या, एकछिनमा एकछिनमै राइड हुन्छ होइन। तपाईँले देखिसक्नु भएन, मैले खोल्ने बित्तिकै राइड आइहाल्यो क्या। त्यही भएर तपाईँहरू पनि ट्याक्क नयाँ नयाँ अब याङ्गो गर्दै हुनुहुन्छ भने चाहिँ ठ्याक्क तपाईँले पैसा हाल्नुपर्ने पर्दैन होइन। ट्याक्क डकुमेन्ट पनि आफ्नो नाम होइन, अनि लाइसेन्स नम्बर, भेहिकल नम्बर हाल्ने, अनि लाइसेन्सको फोटो खिचेर हाल्ने भइहाल्यो क्या ठ्याक्कै। अनि एकदम मजाले एकदम इजी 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 एकदम इजी छ। तपाईँहरू चाहिँ अब बुझ्नु भएको छैन भने फेरि एकचोटि हेर्नुहोस् होइन। अनि बुझ्नु भएको छ भने ड्याङ्ग तपाईँहरूले अब नयाँ याङ्गो खोल्नुहोस्, मजाले राइड गर्नुहोस् भन्न चाहन्छु होइन। अनि अब अरूहरूमा एप्सहरूमा पैसा हाल्नेको झन्झट छ क्या, त्यही यसमा चाहिँ पैसा हाल्ने झन्झट छैन, पैसा त काट्छ होइन, यसले आफैले ऊ कमिसन पनि दिन्छ, त्यो कमिसनबाट अलिअलि पैसा पनि काटिरहेको हुन्छ होइन। अनि त्यो टेन्सनै छैन क्या, ट्याक्क अब खोल्यो सरर राइड गऱ्यो क्या। अनि अरूमा त पैसा हाल, यो गर त्यो गर भन्ने हुन्छ होइन। याङ्गोमा त एकदम एकदम इजी छ गाइज होइन। तपाईँहरूले अहिले नै अब नयाँ अब चलाउने सोच गर्नुभएको छ भनेपछि अब पठाउ इनड्राइभ गरिराख्नु भएको छ भने याङ्गो गर्ने विचार छ भने चाहिँ गर्नुहोस् मजाले, एक दुई दिन एक हप्ता याङ्गो गरेर विचार गर्नुहोस् न होइन। 32को 32, 26को 26 राइड गर्नु न, कति हुँदो रहेछ होइन। अनि त्यसपछि ओहो हो याङ्गो भनेको याङ्गो रहेछ भन्ने हुन्छ होइन। तर अलिक माइलेज दिने खालको, तेल कम खाने खालको बाइक हुनुपर्छ होइन। अब याङ्गोमा के हुन्छ भने अलि धेरै टाढासम्म लिन जानुपर्ने हुन्छ क्या, 1 किलोमिटर 1.5 किलोमिटर लिन जानुपर्ने हुन्छ होइन। अनि त्यही अनुसारले छोड्न जाने पनि हुन्छ होइन। अनि यसो क्यालकुलेसन र मेकअप गर्दा क्यालकुलेसन पैसाको क्यालकुलेसन र किलोमिटरको क्यालकुलेसन गर्नुभयो भने चाहिँ अरू एपलाई जितिहाल्छ क्या। त्यही भएर गाइस गर्नुहोस् है त, गर्नुहोस्। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब बुझ्नु भएको छ भने डबल हेर्नुहोस् होइन, बुझ्नु भएको छ भने तुरुन्तै इन्स्टल गरेर होइन आफ्नो एकाउन्ट बनाएर मजाले कुदाउनुहोस् भन्न चाहन्छु। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। लाइक गर्नुभएको छैन भने लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला है त। Thank you so much, bye bye. Next ride next भ्लगमा भेटौँला है त।